अब भोलिबाट नआऊ तिमी, बन्दिपुर नआऊ, बुझ्यौ?
म त जहिले नै आउँछु।
हेमराज यतिखेर रक्सी खाएर आएको थियो है। मैले नखाऊ नखाऊ भन्दाखेरि नि रक्सी खाएर पुरै ड्रङ्क भएर आएको थियो। त्यही माथि 2 दिन घर गएको थिएन। म नबोलेपछि मनिरै आएर कति बोलाउने कोसिस गर्यो, तर मैले त्योतिर हेर्दा पनि हेरिनँ है। क्यामेराको भिडियो चाहिँ मैले उतिर तेर्साएर चाहिँ म नकराइकन बसेको थिएँ। हेर्दै जानु के के गर्छ हेमराजले। हेमराज 2 दिन घर गएन। 2 दिन घर नजाँदाखेरि उसको परिवारबाट एक कल फोन आएन गाइस, एक कल फोन आएन। मेरो छोरा आछैन, मेरो भाइ आछैन, मेरो होइन हुन्छ नि त। अब घरको एकजना सदस्य आछैन भनेपछि बा के भयो कि होइन हुन्छ नि। मलाई त कति टेन्सन हुन्छ, कति पीडा हुन्छ है यसको। अब यो कतै छ के छ भनी, बा कुनै ठाउँमा ढली पो रहेछ कि होइन, त्यस्तो डर हुन्छ। तर है हेमराजको परिवारमा त्यो ढुक्क के 2 दिन अगाडि आएको हो। अब 2 दिनसम्म बन्दिपुरमै कता कता बस्यो, के गर्यो है। गाडीमा पठाइदिने बेलामा, गाडीमा जाने बेलामा हुँदैन, अनि गाडी नि ल त नि कारमै रिजर्भ गरेरै पठाइदिनु हुन्थ्यो, हुँदैन। ल देखिन आज आएको, 2 दिनपछि बल्ल आज आएको। म घरबाट आयो होला भन्ने सोचेको थिएँ, तर घरबाट आएको रहेनछ क्या। अस्तिको जुन कपडा चप्पल त्यही घर गएर आएको भए सबै चेन्ज गरेर आएको हुन्थ्यो क्या। त्यही कारणले गर्दा फेरि यस्तो है, म त के भन्ने। बिहानै झुल भएर आएको छ नि। यस्तो गरेर रक्सी खाएर यस्तो चर्को घाममा है। घर परिवारले नि कल फोन नि गरेको होइन क्या, छोरो ठिक छ छैन, छोरो आछ आछैन घरमा होइन, छैन, यसको मतलबै छैन घरमा है। यस्तो छ पारा है। मनिर अब आएर म बोलिनँ, म यसलाई वास्ता गरिनँ भने आएर सुत्दिने, यहीँ सुत्यो अघि। अहिले आज कति चटक देखाउँछ है। आज दिनभरि भर्खर 10-11 बजे आयो, अहिले दिनभरिमा कति चटक देखाउँछ। गाडीमा जानु नि के, गाडी हिजो थियो, गाडी आफू चढ्न नसके, गाडी नजिक म छु, यहीँ आएर बस्नुपर्छ, रोक्दै भन्नुपर्छ, न गाडीमा जान्छ, गाडी मिस गरेर बस्छ। ल त नि मिस भयो भने पनि मैले कारमा पठाइदिन्थेँ, ट्याक्सीहरूमा पठाइदिन्थेँ, त्यो पनि छैन क्या। को छ को छैन थाहा छैन है। आमाले नि छोरो घर आएन, हेमराज घर आएन भनेर खबर गरेको नि होइन। अहिले बिहानै आएर पसलमा आएर टिल रक्सी खाएर दाइकी दाइ दाइकी दाइ भन्दै डाक्छ मलाई। यो बन्दिपुर एरियामा, बन्दिपुर भन्नाले यो एरियामा त दिँदैन रक्सी है यसलाई। यसलाई अहिले चाहिँ उता टुँडिखेल र तिनधारा साइडमा दिँदो रहेछ रक्सी है। हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने है, जो कोही हुनुहुन्छ यसलाई रक्सी नदिनु होला प्लिज है। तपाईँको 150 ले गर्दाखेरि है, त्यतिले गर्दाखेरि यसको जिन्दगी जान्छ, यसको शरीर जान्छ, हजुरहरूले बुझ्दैन पर्ने हुन्छ। 150ले न तपाईँ धनी हुन्छ, न के हुन्छ न के हुन्छ कि। त्यही भएर हजुरहरूले बुझिदिनु, यसलाई रक्सी नदिनु। यसले खानु पर्यो भने नि बरु गाउँमै गएर खाओस् के, यहाँ बन्दिपुर हुँदाखेरि नखाओस्, मान्छेहरूले घृणा गर्छ। त्यही माथि मैले पनि घृणा गर्दाखेरि कति गाह्रो हुन्छ यसलाई है, कति हुन्छ। अब बन्दिपुरमा धेरै यसलाई घृणा गर्ने मान्छेहरू प्रशस्तै छन्। एउटा मेरै कारणले गर्दाखेरि अलिकति ऊ भएर बस्या मात्रै हो है। मान्छेले हेप्छन्, लोकल मान्छेहरू त छैन क्या। त्यही कारणले रक्सी नखाइदियोस्, रक्सी नखाऊ भनेर भन्छ, लाग्दैन। दायाँ बायाँ मान्छेहरूले रक्सी त दिँदैन, यतातिर टाढा गएर खाएर आइदिन्छ। अब हिजोदेखि घरै गएनछ, हिजो त्यत्रो खाना खुवाएँ है, आफूलाई भोक लाग्दा लाग्दा पनि त्यसलाई खाना खुवाएँ मैले। त्यो कुरा अब त्यसले त बुझ्दैन है, हजुरहरूले बुझ्नुहुन्छ, हजुरहरूले बुझ्नुहुन्छ र त मलाई पनि धेरै खुसी लाग्छ है। मेरो गर्नुपर्ने कर्तव्य हो त्यसप्रति भन्ने कुरा। अब त्यही कारणले मैले आफ्नो काम गरेको हुन्छ। त्यसले खाना खाएर आएको छैन भन्ने कुरा मलाई थाहा हुन्छ, यसले औषधि खाएको खाएन मलाई थाहा हुन्छ, किनकि होइन म यसलाई धेरै भयो चिनेको, अहिलेदेखि होइन नि त। यो खाना खाएर आउँदा कसरी बोल्छ, खाना नखाइकन आउँदा कसरी बोल्छ भन्ने कुरा सबै कुरा थाहा नि त मलाई। अहिले न खाना खानु न औषधि खानु, खाना खाएर औषधि खानु नि छैन। पैसा छ आफूसँग तर खानामा खर्च गर्दैन, यस्तो छ गाइस है। अनि के भन्ने, हामीले आफ्नो शरीरको लागि कति गर्दाखेरि त कति गाह्रो हुन्छ है। रक्सी खाएको छ दिनभरि, चर्को घाममा हिँडेको छ, बोकाको मासु खायो, बोकाको मासु खुवाइदिएको झन् त्यो माथि घरमा गएर त्यो कटर हान्ने होला। अनि त जान्न केटो ढलिहाल्छ नि केटा। ल त्यही हो गाइस है, आफ्नो शरीरको ख्याल आफूले गर्न त धेरै गाह्रो छ, झन् अर्काको शरीरको ख्याल आफूले म गरिदिन्छु भनेर म लागि परेको छु है। अनि मेरो मूर्खता पनि हो, अब के गर्ने, यस्तै छ। ल बाई। अब अहिले आएर कति चटक गर्छ त्यो चाहिँ देखाउन बाँकी नै छ।
हँ? फ्यात्तै खाएँ।
2 hours later.
Come on यार, इग्नोर गर्न नि सकिँदैन क्या फेरि। मेरो पसलको अगाडि आएर यस्तो है, यस्तो क्रियाकलाप गरिदिन्छ, अनि त इग्नोर गर्नै सक्दिनँ क्या म। यसले रक्सी खाछ है, रक्सी खाएर 2-4 दिन म इग्नोर गरौँ भन्ने वातावरणै दिन्न के। यस्तो यस्तो गरिदिन्छ। अनि त हेर्नु त कसको पसल, अर्काको पसल हो, त्यहाँ ग्राहक आउँछ, मान्छेहरू आउँछ है। पसल अगाडि त्यसरी सुत्दिँदाखेरि मान्छेले भन्ने बाटो पाउँछ। अब त्यो कारणले भोलि फेरि हेमराजलाई भन्यो भने मेरो चित्त दुख्ने, म झगडा गर्ने हुन्छ है। अनि त्यही कारणले म के भन्ने के भन्ने। अनि घरबाट एक कल फोन आएको होइन है, म फेरि पनि भनेको मैले घरबाट एक कल फोन आएको होइन कि छोरो आएको छैन, हेमराज आएको छैन, अब त्यहाँ छ कि छैन, 2 दिन भयो घर नआएको हुन्छ नि त, घरको एकजना सदस्य नहुँदाखेरि मनमा हुनुपर्ने छटपटी हुन्छ नि त, त्यो है छटपटी छैन। अनि छोरो त्यही माथि बिरामी पनि, ढल्ने बिरामी छ, कतै ढलेर बसेछ कि है, त्यो कुराहरू पनि छैन। अब म कि मसँग भएको भए त नि दिनभरि मसँग हुन्छ भन्ने कुरा हुन्छ है। दिनभरि मसँग छैन भने त बेलुका भएपछि त फोन गर्नुपर्ने हो मलाई पनि है। मलाई नि जानकारी हुँदैन, मलाई नि घर गइभ्याएको छ भन्ने मैले नि सोचेको हुन्छु, तर भोलि बिहान भएपछि बिहानै रक्सी पुरै ड्रङ्क मातेर आएको हुन्छ है। त्यसले गर्दा फेरि गाह्रो हुन्छ मलाई पनि। अनि के भन्ने क्या, त्यस्तै छ हेमराज, के भन्ने। यस्तो बिना रक्सी खाएर नि कहिले हुने के,
यता सुन्न, हेलो, अर्को नि थियो नि, कुन त्यो त्यहाँ के छ,
अचम्म लाग्छ यार मलाई, दिमाग खराब हुन्छ यसले गर्दाखेरि।
बनाना
के छ त्यहाँ?
बनाना बनाना
हँ, त्यो भनेको क्या?
बनाना।
म चाहिँ बोलिनँ है गाइज, म चाहिँ बोलिनँ हेमराजसँग है।
हँ?
मेरो मिसेसलाई बोल्नको लागि चाहिँ मैले तँ चाहिँ बोल, म बोल्दिनँ भनेर चाहिँ म रिसाएर बसेँ है।
ए ए त्यो त्यो तोक्ने कुरो,
अनि यो माइक चाहिँ उसमा राख्थेँ,
यो के हो हेरौँ त।
खुर्सानी जस्तो तोक्ने,
के के भन्छ कसो भन्छ भनेर
यो
त्यो त
चाहिँ मैले भनेछु।
कति धेरै किनेको
स्वात्त उडाउने।
मैले भिडियो गरेछु मात्रै है।
रहेछ, कसले किनिदिएको छ?
अनि हेमराजसँग चाहिँ अब के के भन्छ है त, सुन्नु है त, के के भन्छ, के के कुरा गर्छ भाउजूसँग, ल हेर्नु है।
कुन कुन चाहिँ कुन भने?
के भन्ने कि
ए त्यो चुस्ने, त्यो सिङ्काबाट चुस्ने, त्यो ठिक्क ठिक्क आउने। ए के थियो यो
कहिले आउनुभयो? ए
भन्न?
होइन कि मलाई फोन गरिरहेको छु भनिरहेको छु त।
ए ताँडुले ताँडुले भन्छ नि है, छिटो त कराउँछ नि है,
त्यस्तो त भन्दैन।
ठिक्क कराउँछ नि।
ल यो समूह है, समूह यो समूह है।
अब भोलिबाट नआऊ तिमी, बन्दिपुर नआऊ, बुझ्यौ?
यसरी हिँड्ने
म त जहिले नै आउँछु,
जहिले नै आउँछ अरे।
मनिर नआऊ, बुझ्यौ? बन्दिपुर आयो नि मनिर नआऊ, यस्तो रक्सी खाने मान्छे नआऊ।
अरू दाइ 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 सँगसँगै आउँछु,
आऊ अरू ठाउँमा आऊ, मनिर यहाँ चाहिँ नआऊ।
अरू
दाइ
दाइकोमा आउँछु,
ल ल ल, दाइकोमा आऊ।
को दाइकोमा? को दाइकोमा?
त्यो अस्ति नै बसेकोमा।
को कहाँ बसेर? कहाँ बस्यो?
कस्तो कस्तो नाचिने हो यार,
तिमी कहाँ गएर खाएर आएको त रक्सी भन त?
धारो त होइन,
कहाँ त?
यतै त्यो छेउमा।
कहाँ छेउमा भनेको ल भन त। होइन कि होइन, होइन त्यो रातो बस होइन। कहाँ छेउमा भन त ल, कहाँ छेउमा भन?
कस्तो दोकान नि नाचिने गयो
किन खाएन के? कहाँ छेउमा?
ए नि, ठिक्क उता त्यो छेउमा के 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 यसो गरे
खिचा
के हो त्यो भनेको
खिचा त तिनी
नाम भन्न
भात खाइ खाएन आज? भात खायो कि खाएन?
ठिक्क त दियो नि एकजना दाइ दिदीले
कसले? दाइ दिदीले। कहाँ?
कोठामा,
हिजो खाएको झर्को मेट्यो होला कि बुढो। हिजो झन् त्यस्तो खसीको मासु र घिउ।
त्यो सुतेको कोठामा
ओ यहाँ सुत्यो अरे नि त तिमी आज।
कहाँ
हो अँ रातभरि यहीँ सुत्यो अरे नि त, हो कि होइन?
यो बजारभन्दा पारी त्यो टुनीखेलमा भनेको त,
ए टुँडिखेलमा सुत्यो हो?
त्योभन्दा नि छेउमा। खै
तल जानु लानु भयो? के भन्नु?
तपाईँ कता?
हो, कताबाट आएको?
आउनु भएको भन न।
बस आउँछ न। अनि के त्यो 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 त्यहाँबाट म जाने।
अहिले आउँछ अब आउँछ।
हो? ए ए ल ल, फ्यात्तै जाने। पैसा त कमाएको छ, बुङ बुङ गरेर सबैले खिचेछ।
खै कति कमा, खै कति कमा, खै
खानु त पुगिहाल्छ। अनि के त्यो खाजा के कहाँ कुन दोकानमा
त्यो तिमीले पैसा तिर्छौ?
भन्न?
तिमीले पैसा तिर्छौ?
खै भने पहिला भन्न, कुनमा त नि?
कोठामा, कोठामा
खै भनेको यो सुन्न सुन्न नि सुन्न
कति
नि होइन है।
होइन कि यो मलाई थाहा भनिरहेको छु, मैले फोन गरिसके।
त्यो लामो है, त्यो झ्यालै झ्याल भएको
फोन गरेँ त्यहाँ हेमराजलाई त्यही पसलमा राखिरहनु, म आएपछि बोलाउँछु भने।
के अरे?
यहीँ बसिराख अरे, अनि गाडी आएपछि फोन गर्छु तपाईँलाई, अनि पठाइदिनु भने कि।
हो, त्यसै भनेछ,
त्यस्तै भनेको कि हेमराज त रक्सी लाएर फिट, हेमराज रक्सी लाएर फिट भए भनेको।
ठिकै भनेछ। खै भनेको मिलाएर भनिन, खै बराबर के खै भने
अब हेमराज रक्सी खाँदैन अनि यहीँ बसिरह भने मिलाएर भन्ने होइन अरे। त्यस्तो मान्छेले के काठमाडौँ लाने?
अत बराबर भन्दिन।
काठमाडौँ जाने हो कि होइन त?
खै भनेको
काठमाडौँ जाने हो कि होइन?
पहिला भन्न।
अब त काठमाडौँ
कहिले
जाने हो कि जहिले भयो नि जाने हो कि होइन? पहिला भन।
जहिले भने
ए के लाने, के लाने यो हेमराजलाई काठमाडौँ भनेको के? यस्तो रक्सी खाएर हिँड्दो रहेछ। रक्सी नखाऊ बाबु, रक्सी नखाऊ बाबु भनेको झन् रक्सी खाएर फिट भएर हिँड्छ भने।
अब बन्दिपुर त सम्झिने हो।
मेरो दाइकोमा आउँछु के
को हो र तिम्रो दाइ?
अघि भने होइन, फर्स्टमा भने होइन।
नाम के हो? नाम के हो?
ए त्यो के अरे
सुरज?
फेरि त्यो पो भने
सुरज हो तिम्रो दाइ?
अर्कै
को रहेछ र यसको दाइ अर्को?
रन्जित के रन्जित
ए रन्जित।
ए त्यसै भनिरहेको यसले। मेरो अर्को दाइकोमा
अर्को दाइ को रहेछ?
जहाँ नि आउने यहाँ नआउने। अब सकियो हाम्रो नाता गोता सबै टुट्यो। अब
हो काठमाडौँ लाने भनेको नि त्यसै भयो। अब खायो खतम। हेमराजलाई झन् नयाँ जुत्ता किनिदिनु पर्यो, नङ काटिदिनु पर्यो भनेको त। खै त्यो 500 अस्तिको 500 रुपियाँ खोइ?
खायो के छोड्यो।
कतिको
500 त्यो दाइले झन् रक्सी नखाऊ
कतिको
500 के अथवा
यति 500 सय? ए त्यो ठिक्क पैसा, त्यो ठुलो पैसा। ए
खै
साथ दियो, साथ दियो,
के खाइदियो? साट्यो? सक्यो?
त्यो दोकानमा साथ दियो।
राम्रो गर्यो। हिजो कमाएको खोइ त? यहाँ कस्तो वास गर्नु। मोबाइल नि दिएको थियो अरे नि त, खोइ आमाले?
कसले? उसले त होइन दिएको, अरूले हो, अरू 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 दाइले, त्यो अर्को गाउँको खिच्नेको दाइले।
कसले हो? खोइ देखाउ त, खोइ देखाउ त,
कस्तो
मोबाइल देखाउ न त।
कस्तो नसुनेको या।
खोइ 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 ल ल हेरौँ, ल ल ल ल खोइ खोइ ल ल हरायो मोबाइललाई। ल ल ल ल ल खै त्यसै भन्छ भनेको के?
त्यसलाई त मरेको भाँचेछ पुरा। कसलाई दिने यो लगेर? कसलाई दिन्छ?
खै बिर्को हाल्यो?
पहिला मोबाइल देखाउन।
बिर्को नै हालिन।
त्यसै मोबाइल छ भनेर हच्चुवामा। उल्टो भएछ है, उल्टो भएछ है। यो यस्तो यस्तो किन्छ है, कहाँ कसलाई दिन्छ होला है? बच्चाहरूलाई नि दिन्न अरे गाउँमा के। अस्ति सोधेको थिएँ मैले, तिमीहरूलाई त्यो हेमराजले ल्याएको सामान दिन्छ भनेको त अँ दिँदैन, हेमराजले त छुनै दिन्न भन्थ्यो। खै मोबाइल देखाउनु। त्यसै झुट बोल्छ।
बिर्को नै हाल्यो।
होइन छोडिदियो, बिर्को चाहिँदैन मलाई, उडाउन आएन।
फालिदिने हो कि?
कस्तो तर्स्यो कस्तो तर्स्यो भाइ, स्वाट्ट गर्नु। खै मोबाइल देखाउन। खै हरायो, लगिदियो। त्यो टुडी खेल त्यो च्यासेलाई भेट्न गयो होला कि, जिग्री रहेछ नि त।
त्यो च्यासेलाई दाइ
ए च्यासेलाई दाइ भने जिग्री भएर रहेछ नि त।
च्यास्या पास्या मास्या किन मास्याको बहिनी कहिले कहिले आउने
कसको बस्छ भन त? कुकुर हो।
अन्त त्यही कुकुर।
लाखे नाच्छ अरे नि त आज। घर जान्छौ? लाखे नाच्न चाहन्न? लाखे नाच्ने बेलामा लानु पर्छ नि, कसरी नाच्दो रहेछ। खुब नाच्यो होला।
समातेर त्यो च्याङ्बाले उल्टो बनाएर पछाडि
अब लाखे नाच्दाखेरि एकचोटि के अरे यहीँ राख्ने अनि उता लाखे नाच्ने ठाउँमा लाने के। लाखे नाच्ने अरे आज। घर जान्छ कि लाखे हेर्न जान्छ?
च्याङ्बाले
चेल्डुम चेल्डुम झ्याइँ गरेर लाखे बजाउने अरे।
ज्वरो आउँछ
के गर?
रङ्गोटेल टोकेकै च्याङ्बाले त हेमरालाई त उचालेर पछाडि उनी नाच्थ्यो नि त्यस्तै पाराले। चेल्डुम चेल्डुम झ्याइँ गर्ने अरे आज लाखे नाच के। देखाइ देखाएन लाखे नाचेको, देखाइ देखाएन।
के को?
लाखे के लाखे। घर जान्छौ कि लाखे?
के को?
के को अरे झन् मलाई त। लाखे नाच के।
त्यस्तो गरिसक्यो नि।
कहिले?
अहिले गरे होला।
कहिले गरेको थियो?
ठिक्क दिन भइसक्यो।
ठिक्क दिन भइसक्यो। आज सुरु गर्ने अरे के।
तल हगिहाल्छ।
यता हेर्नु हेमराज, यता हेर्नु, यता हेर्न। हेमराजले
बरु दिदीहरूलाई सुनाउने नि बरु।
के हेमराज कति ताल दिसा गर्यो?
थुप्रो काम गर्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। Bye, have a great time.